हुन्छ, यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु। विशेष गरिकन प्रभुलाई धन्यवाद होस्, हजुरहरूसँग यसरी यो अनलाइन मार्फत यो सेवाकाई गर्न पाउँदाखेरि र मलाई विशेष वचनको लागि हाम्रो ज्याक दाजुले भन्नुभयो, उहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण तपाईँको टिम कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष आज मैले रोमी 12 को 2 पदलाई ल्याएको छु। औ यस संसारसित एकै चालको नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियो। औ परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ। आजको मेरो पाठ छ मनको परिवर्तनले तिमीहरू बदलियो। मनको परिवर्तनले अथवा अङ्ग्रेजीमा चाहिँ रिन्युइङ अफ माइन्ड भन्छ। मिठो शब्द लाग्छ मलाई रिन्युइङ। रिन्यू भन्दाखेरि हामी सबैलाई याद छ, हाम्रो ड्राइभिङ लाइसेन्स हुन्छ नि होइन, अनि त्यसलाई हामीले के गर्नुपर्छ, रिन्यू। यदि रिन्यू गरेको छैनौँ र त्यतिकै हामीले गाडी कुदायौँ भने हामीलाई पुलिसले पकडा पर्यो भने चाहिँ हामीले के दिनु पर्यो, फाइन तिर्नुपर्छ। सो गाडीको लाइसेन्सकै कुरा, ड्राइभिङ लाइसेन्सकै कुरा गर्दा पनि यो चाहिँ रिन्यू हुनपर्छ। अनि आज यहाँ पावलले भन्छ कि हाम्रो मनको पनि रिन्युअल, हाम्रो मनको पनि परिवर्तन हुनपर्छ, अनि मात्र हाम्रो जीवनमा एउटा साँचो बदलाव आउँछ भनिकन। त्यसकारण जुन मनको कुरा गर्दैछु, यो मन दुख्नेको कुरा गरेको होइन, तर यो चाहिँ माइन्ड अथवा यसलाई तपाईँले ग्रिक भाषामा हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ नस भनेर भनिन्छ, जसको अर्थ हो the intellect अथवा विचार गर्ने शक्ति, तर्क गर्ने शक्ति, एउटा बुझाइ, अन्डरस्ट्यान्डिङ। यसकारण यो कुराको म हजुरसँग बातचित गरिरहेको छु नि। पावलले भन्छ यो मनको परिवर्तनले, हाम्रो सोचाइ विचार शक्तिको परिवर्तनले चाहिँ हामीहरू चाहिँ के हुनुपर्छ, ट्रान्सफर्मेसन अथवा एउटा नयाँ हामीमा चाहिँ बदलाव आउनुपर्छ भनिकन। एकजना दिदी डाक्टर क्यारोलाइन लिफ भन्ने एकजना दिदीले भन्नुहुन्छ, जसै हामी सोच्छौँ है, जसै हामी सोच्छौँ, विचार गर्छौँ, हाम्रो जुन प्राकृतिक हाम्रो यो एउटा विचार गर्ने हाम्रो यो ब्रेन भन्छ नि होइन, यसको पनि के हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। अनि जसै हामी होसियारीसँग कुनै कुरोलाई राम्रोसँग होसियारीसँग सोच्न थाल्छौँ, हाम्रो मनभित्र, हाम्रो मस्तिष्कभित्र भएको सबै मैला कुराहरू, मैला विचारहरू चाहिँ के हुँदै जान्छ, निस्किँदै निस्किँदै जान्छ। अनि हाम्रो विचार चाहिँ एकदमै स्वस्थ, एकदमै हेल्दी, एकदमै असल भएर जान्छ भनिकन उहाँले भन्नुहुन्छ। प्रियहरू, किन पावलले मनको परिवर्तनले बदलिनु भनेर किन चाहिँ पावलले यो कुरालाई जोड दिइराखेको छ भन्दाखेरि आज म तपाईँलाई भनिरहेको छु कि सबैभन्दा पहिलो दुष्टले, अन्धकारको शक्तिले अथवा दियाबलसले आक्रमण गरेको ठाउँ पनि के हो, मनै हो। तपाईँले उत्पत्तिको किताबमा जानुभयो भने 3 अध्यायलाई हेर्दै गर्दाखेरि यहाँ म बाइबल सोसाइटी अफ इन्डियाको बाइबलबाट पढिराखेको छु। यहाँ भन्छ 3 अध्यायको 1 देखि, परम प्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये साँप धूर्त थियो, त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? नखानु भनेर भन्नुभएको छ। हेर्नुहोस् है, यो सबैभन्दा पहिलो परीक्षाको आक्रमण पनि माइन्डमै भएको छ है। यो हामीले विचार गर्ने हाम्रो समझ, यो विचार गर्ने कुरामा मनमा अथवा माइन्डमा भएको यहाँ पाउँछौँ। हावाले गएर सिधै त्यो फल खाएको होइन, पहिला चाहिँ हावाको माइन्डमा, विचारधारामा चाहिँ के भएको छ, आक्रमण भएको हामी पाउँछौँ। अनि यहाँ साँपले सोध्दैछ कि कुनै रुखको फल नखानु भन्नुभएको छ परमेश्वरले। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ स्त्रीले साँपलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु, नछुनु, न त तिमीहरू मर्छौ। साँपले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछ। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र कसैलाई बुद्धिमान बन्नलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पति लाई पनि दिइन्, औ तिनले पनि खाए। सबैभन्दा पहिलो आक्रमण चाहिँ यहाँ भएको छ। अनि यो सबै कुराहरूलाई विचार सोच्दै गर्दा त्यसपछि चाहिँ एक्सन, त्यसपछि चाहिँ त्यहाँ के आएको छ, हावाले टिपेर खाएको कुरा, अनि त्यसपछि आफ्नो पतिलाई पनि दिएको कुरा हामीहरू पाउँदछौँ। उत्पत्ति 6:5-7 पनि यही भन्छ कि मान्छेको विचार चाहिँ के भयो, निरन्तर खराब हुँदै गयो, खराब। त्यसै कारणले गर्दाखेरि नुहको जल प्रलयको कुरा पनि त्यहाँ आएको छ। अनि पहिला कोरिन्थी 2:11 भन्छ, कसले मानिसको विचारलाई बुझ्न सक्छ? Who can understand the mind of man? मान्छेको विचारलाई कसले बुझ्न सक्छ, होइन? अहिले पनि तपाईँ हामी अनलाइनमा छौँ, होइन? हाम्रो अनुहार देखिराखेको छ, होइन? हाम्रो प्रेजेन्स छ, तर हाम्रो माइन्डहरू कता कता घुमिराखेको हो, होइन? प्रियहरू, आज यो माइन्ड, यो मनको परिवर्तनले चाहिँ पावलले भन्छ तिमीहरू बदलिनुपर्छ, तिमीहरू बदलिनुपर्छ। यहाँ कसैले भनेको छ, we act as we think. हामीले जसरी विचार गर्छौँ, मनमा सोच्छौँ, त्यही प्रकारले हामीले के पनि गर्छौँ, कार्य पनि गर्छौँ। त्यस कारणले गर्दा हाम्रो सोचाइ इम्पोर्टेन्ट छ, हाम्रो विचार इम्पोर्टेन्ट छ, हाम्रो मन एकदमै मुख्य छ। कुनै कुरो गर्न अगाडि हरेक कुरो नै हाम्रो माइन्डमा, हाम्रो मनमा आउँदछ। त्यसकारण यो नै हाम्रो परिवर्तन भएको छैन भने हाम्रो कार्य, हाम्रो कामहरू पनि परिवर्तन हुन सक्दैन, हाम्रो जीवन पनि प्रियहरू परिवर्तन हुन सक्दैन। यहाँ यसरी पनि भनेको छ एकजनाले, if you think God is watching you daily, यदि तिमी सोच्छौ कि परमेश्वरले तिमीलाई दिनहुँ हेरिराखेको छ, you are careful in your behavior. तिमी तिम्रो काम गर्ने कुराहरूमा, होइन, तिम्रो आफ्नो रहन सहनमा चाहिँ के हुन्छौ, तिमी होसियारी हुन्छौ। तपाईँलाई याद छ, हामी आजकल ठुल्ठुलो मलतिर पनि जान्छौँ, होइन, त्यहाँ क्यामेरा लगाएको हुन्छ, क्यामेरा, अनि त्यहाँ लेखेको हुन्छ you're under surveillance, अथवा अर्को भाषामा भने यहाँ चाहिँ क्यामेरा छ है, क्यामेराले देखिराखेको हुन्छ भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिले त्यहाँ चोर्ने कुरा अथवा केही बदमास गर्ने कुरा गर्न डराउँछ, किनभने क्यामेरा छ। र यहाँ कसैले भन्छ, यदि हामीले पनि परमेश्वरले हामीलाई हेरिरहनु भएको छ भनिकन हामी विचार गर्छौँ भने चाहिँ हाम्रो कार्यहरू पनि के हुन्छ, सठिक भएर जान्छ। सोच्नुहुँदैछ। अब म तपाईँहरूलाई दुईजना व्यक्तिहरूको विषयमा बताउँछु। पहिलो व्यक्ति हो यहूदा इस्करियोती। यहूदा इस्करियोतीलाई जब तपाईँले हेर्नुहुन्छ नि, 12 जना चेलाहरूमध्ये एकजना उहाँ थिए। प्रभु यीशुले उसलाई पनि बुलाहाट दिएको थियो, मलाई पछ्याऊ, म तिमीलाई के गर्छु, मानिसको जालहारी तुल्याउँछु। सो उसले पक्का एउटा डेफिनेट, एउटा पक्का उसले कल, पक्का उसले बुलाहाट पनि पाएको थियो। अनि उसको लागि एउटा ठुलो प्रिभिलेज, एउटा ठुलो मौका पनि थियो। 12 जना मध्येको एउटा चेला हुनु भनेको एउटा के भनौँ प्रिभिलेज, एउटा ठुलो मौका, ठुलो अनर, एउटा ठुलो इज्जतको कुरा पनि थियो। प्रभु यीशुसँग यहूदा इस्करियोती 3-3.5 वर्षसम्म सँगै हिँडे, सँगै हिँडे। उसले प्रभु यीशुले दिनुभएको सबै शिक्षाहरू सुने। जब तपाईँ मत्ती 5, 6, 7 मा आउनुहुन्छ, धन्य आत्मामा दरिद्र हुनेहरूदेखि लिएर है पछि गएर सबभन्दा अन्ततिर जाँदाखेरि जसले मेरो वचन सुन्छ र पालन गर्छ, म त्यसलाई एउटा बुद्धिमानी मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बसाल्यो। यस्ता शक्तिशाली, यस्ता मिठा मिठा शिक्षाहरू उसले सुनेकै थिए। प्रभु यीशुले गरेको चङ्गाईहरू यहूदा इस्करियोतीले देखेका थिए।
5वटा रोटी 2वटा माछाले खुवाउँदै गर्दाखेरि 5000लाई उसले पनि खाएका थिए। अनि 12 डालो उठाउँदै गर्दाखेरि एउटा डालो त उसकै भागमा परेको थियो, किनकि 12 जनाको एक एकवटा डालो। प्रभु येशू पानीमाथि हिँड्दै गर्दाखेरि उसले देखेकै हो है, पत्रुसले ट्राई गरेको थियो पानीमाथि हिँड्ने। यस्तो के भनौँ, मिराकल भनौँ, हिलिङ भनौँ, सबै प्रकारको कुराहरू उसले देखेका थिए, अनुभव गरेका थिए। तर अन्तमा गएर उसले प्रभु येशूलाई धोका दिए, धोका दिए। तपाईँले बाइबलमा हेर्नुभयो भने उसले प्रभु येशूलाई 30 चाँदीको टुक्रामा बेचे। उसले यसो मनमा सोचे क्या, मनमा, फेरि मनको कुरा गर्दैछु है, यो गुरुसँग हिँडेर त केही फाइदा नहुने रहेछ, किनकि यो गुरुले के भन्छ, स्यालहरूको के छ ओडार छ होइन, फेउराहरूको ओडार छ होइन, चराचुरुङ्गीहरूको गुड छ, तर मानिसको पुत्रको त टाउको राख्ने ठाउँ पनि छैन। ओहो, नहुने रहेछ यो मान्छेलाई पछ्याएर, मेरो भविष्य त अन्धकार हुने रहेछ, मेरो परिवारको भविष्य अन्धकार हुने रहेछ। उसले धेरै कुरा सोच्यो होला। अनि अन्तमा उसले विचार गर्छ, होइन पैसा कमाउने बाटो त एउटै छ, गुरुलाई धोका दिने हो। किनभने खोजिराखेको थिए यहुदीहरूले पनि मार्नलाई, सदुकी फरिसीहरूले पनि खोजिरहेको थिए, उनीहरूको षड्यन्त्र चलिराखेको थियो, उसलाई थाहा थियो यो सबै कुराहरू। अनि उसले एक दिन निर्णय गर्छ, ओके म के गर्छु, धोका दिन्छु मेरो गुरुलाई। पहिला मनमा सोच्यो, अनि उसको एक्सनमा चाहिँ उसले 30 चाँदीको टुक्रामा आफ्नो गुरुलाई बेच्यो। तपाईँलाई याद छ यो बाइबलको किताब, सुसमाचारको किताब यूहन्ना 12:6 यसरी भन्छ, म तपाईँहरूको अगाडि पढिदिउँ। यसले यो यहूदा इस्करियोतीको विषयमा नि, जब त्यहाँ एउटा स्त्रीले सङ्गमरमरको भुडुल्कोमा त्यो एकदमै मिठो बासना भएको अत्तर लिएर प्रभुलाई खन्याउँदै गर्दाखेरि नि उसले यहाँ के भनेको थियो भन्दाखेरि, तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् 4 देखि पढ्दैछु, उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतीले भन्यो, यो मलम 300 दिनारमा बेचिएर किन गरिबहरूलाई दिएन? उसले आफ्नो गरिबहरूप्रति आफ्नो कन्सर्न, माया देखाउँदैछ। हेर्नुहोस् है, यहाँ ऊ रिसाउँदैछ गरिबलाई दिनु पर्थ्यो भनेर, तर यो त्यसले गरिबहरूको ख्याल राखेर भनेको होइन, किनकि त्यो चोर थियो र पैसाको थैली बोक्ने भएर त्यसमा राखिएका चिज झिकेर लैजान्थ्यो। हामी सबैलाई याद छ यहूदा इस्करियोती चाहिँ 12 जनाहरू मध्ये चाहिँ ऊ चाहिँ ट्रेजरर थियो, कोषाध्यक्ष थियो। अनि उसको मन चाहिँ कता थियो भने नि, प्रभु येशूलाई पछ्याउँदै गर्दा पनि उसको मन चाहिँ पैसामा थियो, धनमा थियो। अनि उसले त्यो राखेको पैसाबाट झिकेर पनि चलाउने गर्थ्यो। र यस्तो एउटा समय आयो जुन समयमा उसले त्यही उसको के भनौँ, त्यो धनप्रतिको उसको माया, त्यो प्रतिको एउटा लोभले गर्दा आफ्नो गुरुलाई पनि उसले बेचिदिएको छ। म कोही कोही बेला भन्ने गर्छु, यो चाहिँ मेरो भनाइ हो है, वास्तवमा नि यहूदा इस्करियोतीले प्रभु येशूलाई 30 चाँदीको टुक्रामा बेचेको भन्दा पनि ऊ आफै 30 चाँदीको टुक्रामा बेचिएको हो। त्यो चाहिँ मेरो भनाइ, तपाईँहरूलाई कस्तो लाग्छ है? उसले बेचेको भन्दा ऊ बेचिएको हो। मैले अस्ति एकजना भाइलाई यही भन्दै थिएँ, हामीले सेवकाईमा एकदमै होसियार गर्नुपर्छ, किनभने दुईटा कुराहरूले डरलाग्दो बिगार्छ हामीलाई। एउटा चाहिँ हो स्त्री, अनि अर्को चाहिँ हो पैसा है। एज अ हामी पुरुष भएर यदि हामीले अपोजिट सेक्ससँग अथवा नारीहरूसँग सठिक व्यवहार गरेनौँ र हामी यसरी नराम्रो सम्बन्धहरूमा फस्यौँ भने हाम्रो सेवाकाईहरू सकिन्छ। अनि अर्को कुरा चाहिँ हो पैसा पनि हो।
Mr. R. Subba of Maram Bazar Baptist Church.
ल, तपाईँको त्यो म्युट गरिदिनु होला, ल नबोलिदिनु है बिचमा। यहाँ हामी देख्छौँ कि यहूदाको त्यो किन चाहिँ प्रभु येशू ख्रिस्टलाई किन चाहिँ यसरी 30 चाँदीको टुक्रामा बेच्यो भन्दा उसको मनको नि परिवर्तन भएको थिएन। याद गर्नुहोस् है, 3-3 वर्ष प्रभु यीशुसँग हिँडेको, शिक्षा सुनेको, चङ्गाई देखेको, चमत्कारहरू देखेको, ऊ आफैले त्यो 5वटा रोटी 2वटा माछाबाट खाएको, एक डालो 12 डालोमा चाहिँ एक डालो उसले उठाएको, तर किन चाहिँ अन्तमा उसले प्रभु यीशु ख्रीष्टलाई बेच्यो भन्दा किनभने उसको मनको परिवर्तन चाहिँ भएको थिएन। आज यही कुरो हामी क्रिस्चियनिटीभित्र देख्छौँ प्रियहरू। चर्च गइरहेको छ, दशांश दिइराखेको होला, ठुल्ठुलो जागृतिको पनि सेवाकाई गरिराखेको होला, चङ्गाई गरेको होला, छुटकाराको सेवाकाई पनि गरेको, तर जब रियालिटीमा आउँछ नि, आज मानिसहरूले, विशेष इसाईहरूले धेरै अपरिवर्तित व्यवहारहरू देखाइरहेको छ, मण्डलीहरू छुटिरहेको, झगडा गरिरहेको छ, लडाइँ गरिरहेको छ, केस गरिरहेको छ, एटिट्युड छ, एउटा यस्तो प्रकारको बर्ताव छ, त्यो एउटा क्रिस्चियनमा नहुनु पर्ने बर्तावहरू तपाईँले देख्नुहुन्छ। एज अ पास्टर मैले पनि है थुप्रै यस्ता समस्याहरूको ह्यान्डल गरेको छु। अनि कोही कोही बेला म यति साह्रो दुखित हुन्छु मानिसहरूको व्यवहार देखेर। किन आज इसाईहरूले क्षमा दिनु सक्दैन? किन इसाईहरूले आज प्रेम गर्नु सक्दैन? हेर्नुहोस् त, यत्रो मिठो वचन बाँड्छ है, थुप्रै गिफ्टिङ्सहरू पनि छ, वरदानहरू पनि छ, र आज अन्तमा गएर मैले यही कुरो हेरेँ कि वास्तवमा नि त्यो व्यक्तित्वको, त्यो मानिसको चाहिँ वास्तवमा नि मनको चाहिँ परिवर्तन भएको हुँदैन रहेछ। यस कारणले गर्दाखेरि आज हामी देख्छौँ यहूदा इस्करियोतीको जीवनमा पनि मनको परिवर्तन कहिले पनि भएन। त्यस कारण ऊ बदलेकै थिएन। अर्को भाषामा उसको बाहिर मात्रै बदलाव थियो है। कतिचोटि हामी भन्ने गर्छौँ नि, उद्धार पाएको तर सुधार नभएको क्या, उद्धार पाएको तर सुधार नभएको। अब अर्को व्यक्तिको विषयमा म भन्छु अनि त्यसपछि मेरो वचनलाई पनि सक्छु। अर्को व्यक्ति चाहिँ हो पावल आफै हो, जसले यो रोमीको किताब 12 अध्यायको 2 लेखेको छ। मनको परिवर्तनले के हुनु, बदलिनु भनेर उहाँले लेख्नु भएको छ। जब पावलको विषयमा हामी हेर्छौँ नि, पावल चाहिँ सावल थियो अनि ऊ एउटा मण्डलीलाई सताउने थिए। स्टिफनसको मृत्यु हुँदै गर्दा उसलाई ढुङ्गाले हान्दै गर्दाखेरि उसको लुगाहरू राख्ने ऊ नै थिए। ऊ त एउटा विटनेस, त्यहाँ एउटा गवाईको रूपमा छ। अनि पछिबाट तपाईँले हेर्नुभयो भने प्रेरित 9 अध्यायमा आउँदाखेरि त्यो उर्दी लिएर ऊ एकदमै दमास्कसमा गइकन क्रिस्चियनहरूलाई सताउनलाई, क्रिस्चियनहरूलाई जेलखानमा हाल्नलाई, मार्नलाई, घिस्याउनलाई उसले एउटा ठुलो प्रोजेक्ट, एउटा ठुलो के भन्नु षड्यन्त्र उसले लिएर ऊ गएको हामी पनि पाउँछौँ। तर त्यसरी जाँदै गर्दाखेरि नि प्रभु यीशु कति भलो हुनुहुन्छ है, उहाँसँग नि सावलको एन्काउन्टर अथवा मुठभेड भएको छ। सावल भनेको चाहिँ परमेश्वरलाई मागेको भनेको रहेछ क्या, यसको अर्थ सावल भनेको। तर जब ऊ घोडाबाट झऱ्यो नि र त्यो ज्योतिले गर्दा ऊ अन्धा भयो, एउटा यस्तो शक्तिशाली व्यक्तित्व, पछि गएर उसको जीवन चाहिँ सावलदेखि पावल भएको। पावलको अर्थ चाहिँ के हो भने स्मल भनेको, सानो भनेको, हम्बल अथवा नम्र भनेको ल्याटिन भाषा। त्यस कारणले गर्दाखेरि कस्तो व्यक्तित्व मान्छे है, अब ऊ चाहिँ के भएको छ, नम्र भएको छ, ऊ अब सानो भएको छ, ऊ सानो भएको छ। हामी बाइबलमा यो कुरो पाउँदछौँ। पावलले भन्छ, जे कुरोहरू मेरो लागि फाइदाको थियो त्यो सबै कुराहरू चाहिँ यहाँ के भनेको छ, म त्यसलाई हानिकारक ठान्छु भनिकन म फिलिपीको किताब 3 अध्यायमा गइराखेको छु हजुरहरूको लागि। 7 देखि म पढ्दैछु। त्यसो भए तापनि जुन कुरो मलाई फाइदाका थिए ती त मैले ख्रीष्टको निम्ति हानिकारक नै सम्झे। जे कुरो मेरो लागि के थियो, फाइदा थियो। अब हामीले जब हजुर, यो तपाईँको यो उयो गर्नुहोस् त, म्युट गर्नुहोस्। डाक्टर राजु, म्युट गरिदिनुहोस् त। ल, नबोल्नुहोस् ल। यहाँ पावलले भन्छ कि जुन कुरो चाहिँ मेरो लागि के थियो, फाइदाको लागि थियो, त्यो चाहिँ मैले ख्रिस्टको खातिर हानिकारक ठाने। हेर्नुहोस् है, यस्तो गहिरो कुरो लेखेको छ उसले। अब के चाहिँ फाइदा थियो त? What are the benefits? के फाइदा थियो पावलको लागि अथवा साउलको लागि भन्दा, यो सबै पदहरू म पढिरहँदिनँ, तर लेख्दा हुन्छ तपाईँले। पावल चाहिँ सबैभन्दा उसको फाइदाको कुरो चाहिँ उहाँ चाहिँ एउटा फरिसी थिए। तपाईँलाई याद छ बाइबलमा फरिसी, सदुकी त्यति बेलाको धार्मिक अगुवाहरू हो, एकदमै शक्तिशाली धार्मिक अगुवाहरू प्रेरित 23:6 तपाईँले पाउनुहुन्छ। अब त्यति बेला फरिसी हुनु भनेको जतिको शक्तिशाली अरू कुरो केही पनि थिएन। हेर्नुहोस् है, रिलिजियस लिडर, यहुदीहरूको रिलिजियस लिडर, एउटा धार्मिक अगुवा। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने प्रेरित 23:27 हेर्नुहुन्छ भने उहाँ चाहिँ त्यो समयमा रोमीहरूको राज्य थियो, रोमीहरूको शासन थियो, उसँग नि रोमी नागरिकता पनि थियो। He had Roman citizenship है। अमेरिकाको सिटिजनसिप भन्दा कस्तो हुन्छ आमा है। म तपाईँलाई एउटा सानो घटना बताउँ है। एकचोटि हामी हङकङमा फिल्म बनाउन गएको थियौँ, क्रिस्चियन फिल्म है, एउटा वरदान भन्ने। अनि हाम्रो हुन त 40 दिनको सेड्युल हो, तर हामीले भिसा पाएनौँ, 14 दिनको मात्रै पाउँछौँ होइन। 14 दिनको पायौँ, फर्स्ट पार्ट त सक्यौँ, अब अझै हामीलाई समय चाहिन्छ, के गर्नु भनेर हामी हङकङबाट मकाउ गयौँ। मकाउ गएर बिहान गएर बेलुका फेरि हङकङ पस्दा इमिग्रेसनले हामीलाई पक्ड्यो। तिमीहरू त अलरेडी हङकङमा 14 दिन बसिसकेको, किन हङकङ आयो, के कारणले आयो? मसँग 4जना साथीहरू थिए। अब चाइनिजहरू इङ्ग्लिस पनि बोल्दैन होइन, त्यति एकजना चाहिँ इङ्ग्लिस बोल्ने थियो। अनि मैले मेरो त साथीहरूलाई भने तपाईँहरू चाहिँ सब चुपचाप बस्नु, म मात्रै बोल्छु भने। अनि बोल्दै जाँदाखेरि थुप्रै कुरा सोध्नु थाल्यो। 14 दिन हङकङको लागि प्रशस्त छ घुम्नलाई, यसरी आउनु हुँदैन भनेर उहाँहरूले सोध्नुभयो। हामीसँग अब त्यो लगेजहरू पनि थिएन, खै लगेज? उहाँहरूले हामीलाई धेरै के भन्नु अब एक प्रकारले शङ्काहरू गर्नुभयो क्या। अनि मैले भने होइन, हामी नेपाली हौँ, हाम्रो नेपाली दाजुभाइहरू यहाँ धेरैजना ड्रग एडिक्टहरू छन्, उहाँहरूलाई यसो सहयोग गर्नु आएको। अनि म चाहिँ क्रिस्चियन हो, मेरो साथी छ राजु बराइली भन्ने, उहाँसँग पनि बातचित गर्नु सक्नुहुन्छ, उहाँको नम्बर छ यहाँ, उहाँहरूसँगै हामी छौँ भनिकन मैले भन्दै गर्दा म पास्टर पनि हो भने, खै त पास्टरको कहाँ छ त आइडेन्टिटी कार्ड भन्दा, अब आइडेन्टिटी कार्ड त हामी बोकेर हिँड्दैन, हामी सबैलाई याद छ होइन। त्यसपछि चाहिँ मैले बनाएँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, पास्टरहरूले आइडेन्टिटी कार्डहरू बनाइराखेको राम्रो हुने रहेछ है। अनि त्यसपछि के गर्ने त, अब छैन आइडेन्टिटी कार्ड पनि छैन, 1 घन्टा 1.5 घन्टा भइसक्यो अड्केको होइन। अनि लास्टमा चाहिँ उहाँले आएर भन्नुभयो त्यो अफिसरले, ओके म तिमीलाई विश्वास गर्छु। केमा विश्वास गर्छु भन्दाखेरि त, केमा विश्वास गर्छु भन्दा त के रहेछ भने नि, तिमीसँग अमेरिकाको भिसा रहेछ, सो I believe you भने क्या हो। तिमीसँग अमेरिकाको भिसा रहेछ, यस कारण म विश्वास गर्छु भने। हेर्नुहोस् त त्यो भिसाको कस्तो शक्तिशाली नि अब। अनि त्यति बेला मैले थाहा पाएँ कति अमेरिका चाहिँ शक्तिशाली रहेछ भन्ने कुरा नि। अनि उहाँले भन्नुभयो एकचोटि म छोडिदिन्छु, अब चाहिँ यसरी नपस्नु, मकाउ गएपछि इन्डिया जानु फेरि आउनु भनेर उहाँले हामीलाई एकपल्ट छोड्नुभयो। त्यसपछि फेरि 14 दिन बसेर हाम्रो सुटिङ सकेर गए। त्यो समयमा पनि अब रोमीहरूकै राज्य छ, रोमीको सिटिजन भन्नु पाउनु भनेको त कस्तो शक्तिशाली कुरा हो नि त, कस्तो फाइदाको कुरा हो। हेर्नुहोस् त, सावल अथवा पावलको यो सिटिजनसिप थियो। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने सावल अथवा पावल चाहिँ गामालियल, त्यति बेलाको फरिसीहरूको एकदमै ठुलो पण्डित, उसँग बसेर चाहिँ उसले व्यवस्थाका सबै कुराहरू सिकेका थिए। तपाईँले प्रेरित 22:3, प्रेरित 5:34 पाउनुहुन्छ यो कुराहरू। अब हामीले भनौँ भने अहिलेको हिसाबमा भने चाहिँ डक्टर पावल हो उहाँ चाहिँ, डक्टर पावल, किनकि फरिसी भएर चाहिँ उहाँले के भन्नु व्यवस्था चाहिँ सबै खाएको है, सबै व्यवस्था चाहिँ उसले खाएको एकदमै कम्प्लिट है, तलमाथि केही पनि छैन।
भनेपछि ऊ एउटा डक्टर पावल पनि हो। हेर्नुहोस् है, अर्को उसको फाइदाको कुरो के छ भने, अर्को कुरा चाहिँ के छ भने उसलाई चाहिँ फेरि सतावट गर्नको निम्ति उसलाई पुरै रोमी सरकारले चाहिँ उर्दी पनि दिएको, अथोरिटी अथवा त्यो अधिकार पनि दिएको व्यक्तित्व ऊ थियो। हेर्नुहोस् है, ऊ सानोतिनो मानिस थिएन होइन, उसले ठुलो एउटा अधिकार, उसले ठुलो के भन्नु, ठुलो एउटा कमान्ड, अथोरिटी पाएको व्यक्तित्व पनि थियो। अर्को कुरो के थियो भने तपाईँले हेर्नुहुन्छ भने पावल चाहिँ धनी पनि थिए अनि समाजमा चाहिँ एकदमै प्रतिष्ठित व्यक्ति, उसको स्ट्याटस एकदमै ठुलो थियो, सबैजनाले जिउ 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 भन्ने एकदमै शक्तिशाली व्यक्तित्व ऊ थियो। यति धेरै चाहिँ उसको के थियो, के भन्नु, फाइदाको कुराहरू थियो। तर उसले के भन्छ याद छ, ख्रिस्टको खातिर म यो सबै फाइदाको कुराहरू चाहिँ बेफाइदा ठान्दैछु है। I count nothing for the sake of Christ. ख्रिस्टको खातिर म यो सबै कुराहरू चाहिँ के ठान्छु, बेकारको ठान्छु, बेफाइदाको ठान्छु। अहिलेको जमानामा हेऱ्यो भने त मान्छे फाइदाकै पछाडि कुद्छ नि त होइन, क्रिस्चियनहरू पनि धेरैजना फाइदाको पछाडि कुदिरहेको छ। त पावललाई हेर्नुहोस् त, ऊ माग्ने होइन, ऊ सानोतिनो मान्छे होइन, पढ्नु नसकेर बदमास भएर है, अथवा के भन्नु चोर भएर चाहिँ ऊ थियोलोजी पनि गएको होइन है। कोही बेला त्यस्तो पनि हुन्छ, मेरो छोरा साह्रै बदमास हो, यसो बाइबल स्कुल पठाइदिनुहोस् न पास्टर बाबु भन्छ है कोही बेला। उहाँको जीवनमा सबै कुरो फाइदै फाइदा फाइदै फाइदा। तर जब उसले ख्रिस्टलाई पायो नि, उसले भन्छ मेरो लागि जति फाइदाको कुराहरू थियो, अब चाहिँ म के को ठान्छु, बेफाइदाको ठान्छु, नोक्सानीको ठान्छु, मेरो लागि सबै कुरो ख्रिस्ट हो। तपाईँलाई याद छ यो कुरो किन पावलले भन्यो? किनकि उसको मनको परिवर्तन भएको थियो। आज यो समस्या छ मण्डलीमा, लिडर्सहरूमा प्रियहरू हो, हामी ठुल्ठुलो कुराहरू गर्छौँ होइन, ठुल्ठुलो के भन्नु अब, तर वास्तवमा यो परिवर्तन भएको हुँदैन। आज हेर्नुहोस्, यो गहिरो कुरो छ। मैले जब यो अध्ययन गरिरहेको थिएँ नि, पावलले के भन्छ याद छ, गलाती 2:20 अब उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। वाह, अहिले त म भन्ने पो छ त होइन, अहिले त क्रिस्चियन सेलिब्रिटीको जमाना छ क्या। अहिले झन् यो सोसियल मिडियाले गर्दा त के भन्नु अब, आमा कोही कम हुनु चाहँदैन है, everybody wants to be great होइन। वाह वाह, कतिजना सोसियल मिडियामा रिसाइरहेको पनि हुन्छ एटेन्सन नपाएर होइन, कतिजना फेरि घमण्डले फुलि पनि रहेको हुन्छ है, सोसियल मिडियामा हामी देख्छौँ है। प्रिय, आज जब पावललाई हेर्छौँ नि, पावलले भन्छ म चाहिँ है अब होइन तर ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। यो क्रिस्चियनिटी अथवा खास इसाई जीवन चाहिँ म भन्ने कुरा चाहिँ मरेको जीवन। म जहिले पनि आदर गर्छु है, आदर गर्छु कसलाई? जोन the ब्याप्टिस्टलाई क्या, जोन the Baptist अथवा बप्तिस्मा दिने यूहन्ना। उहाँको सेवाकाई यति साह्रो हाइटमा पुगेको थियो क्या। रोमीहरू पनि सिपाहीहरू आएर हामी के गरौँ भनिराखेको थियो। उहाँको प्रचार कस्तो हुन्थ्यो याद छ? ए सर्पका सन्तानहरू, ए सर्पका सन्तानहरू हो, यस्तो कडा प्रचार गर्ने नि। अहिले यस्तो प्रचार गर्यो भने नि मण्डली नि छोडेर जान्छ। आजकल त मण्डलीलाई त ललिपप चाहिन्छ होइन, मण्डलीलाई मिठाई चाहिन्छ, रसदाना चाहिन्छ होइन, मिठो मिठो मात्रै कुरा चाहिन्छ। यस्तो शक्तिशाली उसले प्रचार गर्थ्यो, सबै घुट्नामा, एभ्रीबडी अन the नी है, के गरौँ, पश्चाताप गरिरहेको छ। उसको प्रचार के थियो? पश्चाताप गरेर repent for the kingdom of God is here now near भनेर उसले प्रचार गर्थ्यो। अनि फरिसी, सदुकी, के भनौँ यो सिपाहीहरू है, सबैजना आएर त्यहाँ ग्रहण गर्दै बप्तिस्मा लिइराखे। तर जब प्रभु यीशुको एन्ट्री हुन्छ नि, प्रभु यीशु जब आउनुहुन्छ नि, उसले के भन्छ? म है उहाँको खुट्टाको जुत्ताको लेस पनि खोल्ने लायकको छैन। अनि उहाँले एउटा अझै शक्तिशाली कुरा के भन्नुहुन्छ, म घट्नु, म चाहिँ घट्नु, तर उहाँ चाहिँ बढ्नु आवश्यक छ। I must decrease and he must increase. वाह, यस्तो शक्तिशाली कुरा छ। म घट्नु र यीशु चाहिँ बढ्नु। उसले मिनिस्ट्रीको नि यति रहस्यलाई बुझेको थियो। उसको क्लाइमेक्स, ऊ यति साह्रो एउटा सेलिब्रेटी टाइपको मान्छे हुँदै गर्दा नि ऊ स्वात्तै हराएको थियो, किनकि उसले जान्यो म हराउनु पर्छ, ख्रिस्ट अगाडि आउनु। आज हाम्रो सेवकाईमा किन चाहिँ ख्रिस्ट अगाडि आउँदैन? किन आज म अगाडि आइरहेको छु, हामी अगाडि आइरहेको छौँ? कतै हाम्रो माइन्डसेटकै नै समस्या हो कि होइन? पावलले के भन्छ याद छ? फिलिपी 2:5 आउँदै गर्दा साह्रै मनपर्छ है, यहाँ यसरी लेखेको छ, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। वा, have the mindset of Christ. है, तिमीहरूमा चाहिँ यो मन होस् जो ख्रिस्टमा पनि थियो। उहाँले परमेश्वरको स्वरूप भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झिनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। औ रूपमा मानिस जस्तो भएर मृत्यु समय आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो। वाह, ख्रिस्टको मन चाहिँ यस्तो है। के के छ यहाँ विशेष शब्दहरू के छ? परमेश्वरको बराबरी हुन चाहनु भएन, रित्तिनु भयो, कमारा हुनुभयो, मानिसको समानतामा आउनुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो अनि क्रुससम्म होचिनु भयो। यो चाहिँ तपाईँ नि मैले विश्वास गरेको हाम्रो प्रभु हुनुहुन्छ। यहाँ कोही होचिनु चाहन्छ र? एनीबडी? मलाई साह्रो पर्छ। हामीले बाइबल पढ्दै गर्दा प्रभु यीशुले गरेको चङ्गाई है, शक्तिशाली कुराहरू कस्तो मजा लाग्छ नि हामी सबैलाई, होइन? उहाँ अनि प्रभुले त यो पनि भन्नुभएको छ, मलाई विश्वास गर्नेले म भन्दा पनि शक्तिशाली कुरा गर्नेछ। हामी त्यो कुरालाई जोड दिएर हामी कति अगाडि बढ्नु चाहन्छौँ, राम्रो कुरा हो। तर तपाईँलाई याद छ प्रभु यीशुले सबैभन्दा शक्तिशाली काम गर्नुभएको काम चाहिँ के छ याद छ? मिनिस्ट्री चाहिँ क्रुसमा जानु अगाडि नि उहाँले चेलाहरूको खुट्टा धुनुभयो। That is the most powerful ministry Jesus has done. अनि प्रभु यीशुले के भन्नुहुन्छ? तिमीहरूले मलाई गुरु भन्छौ, ठिक हो, गुरु भन्छौ भने मैले जे गरेँ त्यो तिमीहरूले पनि गर। चङ्गाईको सेवाकाई छ, छुटकाराको सेवाकाई छ, वचनको सेवाकाई थुप्रै है, वर्सिपको सेवाकाई छ, तर खुट्टा धुने सेवाकाई चाहिँ पाइँदैन। यो हराउँदै जाँदैछ। किनकि ख्रिस्टलाई उचाल्नुभन्दा पनि आज त हाम्रो मिनिस्ट्रीहरू, हाम्रो कुराहरू पो अगाडि बढिराखेको देखिरहेको छ। मलाई लाग्छ ख्रिस्ट कति दुखित हुनुहुन्छ होला। उहाँले यदि सबै शक्तिशाली कुरा गरेर अन्तमा चाहिँ सबैभन्दा शक्तिशाली कुरा गर्नुभयो अनि भन्नुभयो, तिमीहरूले मलाई गुरु भन्छौ भने मैले जे गरेँ तिमीले पनि त्यसै गर। मैले अस्ति कसैलाई पनि प्रश्न गरिरहेको थिएँ अनि सायद यो हामीलाई पनि प्रश्न हुन्छ, मलाई विश्वास गर्नेले मभन्दा पनि शक्तिशाली कुरा गर्छ भन्दै गर्दाखेरि यो चङ्गाई छुटकाराको कुराहरू मात्रै हो कि खुट्टा धुने कुरा पनि हो? खुट्टा धुने पनि जोडिनु पर्ने हो नि त। चङ्गाई मात्रै होइन, चमत्कार मात्रै होइन, तर खुट्टा धुने सेवाकाई। किन चाहिँ हामी यो दिनहरूमा झगडा गर्छौँ, लडाइँ गर्छौँ, होइन, खुट्टा धुनु सक्दैनौँ? म तपाईँलाई भन्छु प्रियहरू, हाम्रो माइन्डको परिवर्तन भएको छैन। यही कुरो चाहिँ पावलले भनेको छ है, जब तिमीहरू बदलिन्छौ नि, हामी सबैलाई याद छ धर्म परिवर्तन होइन, यो मनको परिवर्तन हो। तर खासै भन्यो भने मनको परिवर्तन भएको अझै पनि हामीलाई रिस उठ्छ, अझै पनि हामीलाई के हुन्छ, क्षमा दिनै सक्दैनौँ हामी, अझै पनि हामी कसैलाई कन्सिडर गर्नै सक्दैनौँ। यति साह्रो हामीमा प्राइड छ कि है, हामीमा अहमपना छ कि म भन्ने यति इगो हाई छ हाम्रो, चडाक्क लागिहाल्छ हामीलाई।
त्यस कारणले गर्दा आज है मेरो वचनको अब यो अन्ततिर जाँदै गर्दाखेरि चाहिँ मैले है यत्रो वर्ष सेवाकाई गर्दै आएको है, मैले यही बुझेँ कि वास्तवमा है जत्तिकै ठुल्ठुलो सेवाकाई गरे पनि, देश विदेश गए पनि मनको परिवर्तनले हामी बदलेको छैनौँ भने चाहिँ नि त्यो कस्तो हुँदो रहेछ भने, तपाईँलाई याद छ त्यो एउटा लुडो हुन्छ नि, उकालो चढ्दै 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 जाँदाखेरि माथि 98, 99 है 100 पुग्ने बेलामा 98मा साँपले खाइदिन्छ नि सर, र तल 32मा 32मा पुग्छ क्या। हाम्रो सेवाकाई त्यस्तै हुन्छ, जति नै भयङ्कर गरे पनि मनको परिवर्तन छैन र बदलेको छैन भने चाहिँ हामी माथि पुगेर एक दिन यस्तो बेहोरा देखाउँछौँ तपाईँ र मैले, मान्छेले हामीलाई कस्तो महान भनेर सोचिराखेको हुन्छ, तर एउटा शब्द, एउटा एटिट्युड, एउटा हाम्रो कामले गर्दा हामी स्वात्तै झरी पठाउँछौँ। अनि झरेका पनि छन् धेरैजना। त्यसकारण आज है म हजुरहरूलाई अनि यो वचन यो बोल्दै गर्दा मेरो लागि पनि हो है, किनभने वचनले त पहिला आफूलाई काट्नु पर्यो नि, वचन दुई धारे तलवार हो नि त होइन। कसैले मेरो साथीले भन्थ्यो अब के भन्नु, दुई धारे तलवार त भन्नुहुन्छ पास्टर बाउले, तर आफूलाई चाहिँ जोगाएर अरूलाई मात्रै काट्छ भन्थ्यो क्या एकजना साथीले। आज म तपाईँलाई भन्न चाहन्छु, यो वचनले मलाई पनि काट्छ, तपाईँलाई पनि काट्छ। यो वचनको मजा नै यो छ है। संसारिक तलवारले चाहिँ अरूलाई मात्रै काट्छ, तर वचनको तरवारले चाहिँ बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। त्यही मजा छ क्या वचनको। त्यस कारणले गर्दा आज यो वचनले मलाई पनि छोएको छ, हजुरलाई पनि छोएको छ है। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई यही भन्न चाहन्छु है, हामी चाहिँ मनको परिवर्तनले बदलिनुपर्छ। मनको परिवर्तनले बदलिने व्यक्तिहरू चाहिँ हामीले पावललाई यतै हेऱ्यौँ। उसले भन्छ सबै कुरो जे मेरो लागि फाइदाको थियो ख्रिस्टको खातिर मैले हानिकारक ठाने। हाम्रो जीवनमा ख्रिस्ट अनि ख्रिस्टको रूप बनिँदै गरेको, खासमा हाम्रो लक्ष्य चाहिँ के हो? टु बी लाइक जिजस हो है। एउटा गीत छ नि, to be like Jesus, to be like Jesus, यीशु झैँ हुने, यीशु झैँ हुने, गर्दछु प्रार्थना उनी झैँ हुने होइन। यो लक्ष्य चाहिँ खास चाहिँ हामीले यीशुलाई पाएको र उहाँको वचनमा हिँड्दै गर्दा चाहिँ यीशुको रूपमा परिवर्तन, फल हाम्रोमा फल्दै गरेको है। पवित्र आत्मा प्रभु साह्रै ज्ञानी हुनुहुन्छ, उहाँले वरदान मात्रै दिनुभयो, फल पनि फलाउनु भन्नुभएको। त्यस कारणले गर्दा वरदानहरू मिनिस्ट्री होला, हाम्रो शक्तिशाली कुराहरू होला, तर फल चाहिँ फल्नुपर्छ, किनकि रुख चाहिँ वरदानबाट होइन फलबाट चिन्ने। अनि फल चाहिँ त्यति बेला फल्छ जब हाम्रो मनको परिवर्तनले हामी बदलेको। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ हामीसँग बोल्नुभएको यो सुन्दर वचनको लागि। मसँग बोल्नुभयो, हाम्रो प्रिय सबैजनासँग तपाईँ बोल्नुभएको छ। प्रभु म प्रार्थना गर्छु सुन्नेहरू हरेकमाथि तपाईँको कृपा होस्। तपाईँको वचनले भन्छ, वचन सुन्ने र पालन गर्ने चाहिँ बुद्धिमानी मानिस जस्तो, जसले आफ्नो घरलाई चाहिँ चट्टानमाथि बसाले, हुरी आयो बतास आयो तर लडाउनु सकेन, किनकि त्यो चाहिँ चट्टानमाथि बसालिएको। प्रभु हाम्रो जीवनलाई यस्तै तपाईँले बनाउनु, महिमा तपाईँलाई, येशूको नाउँ, आमेन, आमेन। र चाहिँ यहाँहरू सबैलाई जय मसीह, जय मसीह।